हामी आफ्नै मस्तीमा छौँ। गाली दिनेले गाली देऊ, हाम्रो मस्तीमा केही फरक पर्दैन।
अब यस्तो समाजलाई चाहिँ, यस्तो समाजलाई चाहिँ अब त्यही ओशोको विचार लिएर गएर तिनीहरूलाई उठाउन चाहिँ कसरी सम्भव छ त? कसरी गर्ने त?
यही प्रयास हामीले असम्भव प्रयास त गरिराखेका छौँ नि, इम्पोसिबल गरिराखेका छौँ। नेपालमा जब 55 वर्ष अगाडि मैले ओशो किताब बेच्न सुरु गरेँ, माला लगाएर हिँड्नु पर्यो भने मान्छेले असम्भव भन्थे, होइन? मेरो इष्टमित्रले पनि भन्थ्यो कि यो असम्भव कुरा हो, तर आज त 1 लाख मान्छे माला लगाएर गौरव साथ हिँडिरहेका छ।
सम्भव।
नेपालीले सबभन्दा बढी ओशोको पुस्तक प्रकाशित गर्छ। नेपालले ओशोको पुस्तक दुनियाँभरमा डिस्ट्रिब्युट गरिरहेका छ। एक्सपोर्ट नेपालको इम्पोर्ट बढी छ, एक्सपोर्ट कम छ, तर ओशोको विचार नेपालले नै एक्सपोर्ट गरिरहेका छ।
है।
ओशोको साहित्य पनि एक्सपोर्ट गरिरहेका छ। ओशो ध्यान सिक्नलाई मान्छेलाई पनि इम्पोर्ट गरिरहेका छ। यस मन सानो स्केलबाट हामी सुरु गरेका छौँ। आउने दिनमा नेपाललाई हामी आध्यात्मिक गन्तव्य बनाएरै छोड्छौँ।
एउटा चाहिँ साह्रै जिज्ञासा के, जस्तो ओशोले यति सुन्दर विचार।